नमस्कार। जनास्था संवादको आजको कार्यक्रममा एकजना अतिथिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका उपप्राध्यापक दिपेश घिमिरे। छलफल गर्न लागेका छौँ विशेष गरी राजधानी काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा भइरहेको सुकुम्बासी बस्तीमाथिको डोजर र ती बस्तीबाट विस्थापित भएका विशेष गरी आर्थिक रूपमा विपन्न समुदायको भोलिको अवस्था र त्यसले पार्ने हाम्रो सामाजिक र आर्थिक संरचनामा पार्न सक्ने प्रभावको बारेमा छलफलका लागि हामीले स्टुडियोमा बोलाएका छौँ उपप्राध्यापक दिपेश घिमिरेलाई। यो बागमती किनारमा जुन खालको हिजोको दिनमा डोजर लगाइयो, यसलाई हामीले हेर्दाखेरि चाहिँ समाजशास्त्रीको दृष्टिकोणबाट चाहिँ यहाँले कस्तो पाउनुभएको छ?
सबैभन्दा पहिला चाहिँ खासमा मलाई कस्तो लाग्छ भनेदेखि एउटा समाजशास्त्रको विद्यार्थीको हिसाबले हेर्दाखेरि चाहिँ अहिले जुन एउटा पछिल्लो एक हप्ताको बिचमा खास गरी सुकुम्बासी बस्ती काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर लागेको छ र त्यहाँका नागरिकहरू, त्यहाँ बसोबास गरिरहेका, त्यहाँको थापथलो भएका नागरिकहरू चाहिँ कतिपयको अब जो हुकुमवासी हुनुहुन्थ्यो उहाँहरू आफ्नो आफ्नो घरमा फर्किनुभयो होला, आफ्नो थापथलोमा फर्किनुभयो होला। तर धेरैजसो जो चाहिँ गरिबीको रेखा मुनि हुनुहुन्थ्यो, जसको अन्यत्र जग्गा जमिन थिएन, जो वास्तविक सुकुम्बासी हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ यो बिचमा झन् 2 दिन त पानी पनि पर्यो। त्यो पानी परिरहँदाखेरि उहाँहरूले चाहिँ असाध्यै ठुलो कष्टकर जीवन बिताउनु पर्यो भन्ने सार्वजनिक भए। यसलाई मलाई चाहिँ कस्तो लाग्छ भने यो के हो त भन्यो भने यो सौन्दर्यकरणको राजनीति हो भन्ने लाग्छ मलाई। त्यो भन्न खोजेको चाहिँ सहर भनेको एउटा सुन्दर हुनुपर्छ, एउटा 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 भनौँ न सहरको जुन सिम्बोल छ त्यसमा चाहिँ हामीले देखिरहेको, हामीले बुझाइरहेको, हामीले पढाइरहेको सहरको सिम्बोल चाहिँ समावेशी प्रकृतिको समावेशी एउटा किसिमको चाहिँ नभएर त्यो चाहिँ एउटा अग्ला घर, ठुलो बाटो, त्यसपछि त्यो चाहिँ एकदम सरसफाइयुक्त त्यो खालको। त्यही भएर मलाई के लाग्छ भने अहिले जे भइरहेछ यो सहरी सौन्दर्यकरणको राजनीति भइरहेको छ र यो सौन्दर्यकरणको राजनीतिले चाहिँ गरिबहरूमाथि चाहिँ डोजर प्रयोग भइरहेको छ भन्ने मलाई लाग्छ।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
सरस्वती हेर्दाखेरि चाहिँ सहरी सौन्दर्यकरणको कुरा जोड्दा मानिसको पहिला पेट खाली ओठमा लाली भन्ने छ नि। अब हाम्रो आर्थिक सम्पन्नता, हाम्रो विकासको चाहिँ चरण त हामी निकै विपन्न अवस्थामा, मुलुकै विपन्न अवस्थामा छ।
निश्चय नै हो।
अब त्यस्तो अवस्थामा चाहिँ हाम्रो पहिलो प्रायोरिटी चाहिँ ओठमा लाली हो कि पेटमा खाली हो?
वास्तवमा एउटा नागरिकको हिसाबले हेऱ्यौँ भने पनि र नेपालको संविधानका धाराहरू पल्टायौँ भने पनि र हामीले विगत लामो वर्षदेखि, वर्षौँ वर्षदेखि अभ्यास गरिरहेको राजनीतिक, आर्थिक, सामाजिक र जुन शासकीय स्वरूप, शासकीय तरिकाहरूलाई पनि हामीले हेऱ्यौँ भने हाम्रो देश चाहिँ लोक कल्याणकारी राज्यको डेफिनेसनभित्र पर्छ र त्यो अभ्यासहरू त्यो विगत लामो समयदेखि त्यो कामहरू भइरहेको छ। एउटा निश्चित उमेर पुगेका व्यक्तिहरू भल्नरेबल हुन्छ, उनीहरूलाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने छ। एउटा निश्चित आर्थिक अवस्था नभएका व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर हामीले विगत लामो समयदेखि त्यो अभ्यास गर्दै आएका छौँ। हाम्रो जति त्यो स्रोत भए पनि त्यसलाई चाहिँ एउटा वितरणको एउटा पद्धतिबाट नागरिकको नैसर्गिक अधिकार र आधारभूत सवालहरूमा चाहिँ अप्ठ्यारो नपरोस् भन्ने हिसाबले त्यो कुरालाई हामीले सँगै लिएर आयौँ भनेदेखि चाहिँ हामी के देख्छौँ भने अहिले यहाँले भन्नुभयो जस्तै यो चाहिँ पेट खाली तर मुखमा लाली भने जस्तै सहर चाहिँ सहरलाई हामी एकदम सौन्दर्यकरण गर्न प्रयत्नशील छौँ होइन, तर त्यो नागरिक चाहिँ त्यहाँ कस्तो किसिमको जीवन बिताइरहेको छ, उसलाई के गाह्रो भइरहेको छ, त्यहाँ बस्ने पनि धेरैको त रहर थिएन होला होइन, त्यो देखिन्छ पनि कैयौँ व्यक्तिहरूको बाध्यता छ। जस्तो एउटा मैले अहिले भर्खरै अध्ययन गर्दा के देखेको थिएँ भने कसैको नाममा लाल पूर्जा छ कुनै जिल्लामा भने पनि त्यो लाल पूर्जा भएको मान्छे पनि सुकुम्बासी हुँदो रहेछ के। कसरी भने जस्तो एउटा सानो उदाहरण दिन्छु म यहाँलाई, सिन्धुपाल्चोकको जुरे भन्ने ठाउँमा ठुलो पहिरो गयो, त्यहाँ त्यो पहिरोमा परेर धेरै व्यक्तिहरूले ज्यान गुमाउनु भयो र धेरै व्यक्तिहरू घरबार विहीन हुनुभयो, त्यस्तो त्यहाँबाट विस्थापन भयो।
बस्ती त्यहाँबाट विस्थापन भयो।
त्यो सारा सम्पत्ति उसको आफन्तहरू, अभिभावकहरू सबै गुमाउनु पर्यो कुनै व्यक्तिले। अब त्यसपछि उसँग अहिले पूर्जा छ, उसको हामीले हेऱ्यौँ भने नेपालको जुन भूमि सुधारमा वा मालपोतमा हेऱ्यौँ भने पूर्जा छ, तर उहाँसँग आफ्नो जग्गा जमिन थाप थलो केही पनि छैन। भनिसकेपछि मलाई के लाग्छ भने राज्यले आफ्नो नागरिकहरूको एउटा आधारभूत तहको जुन अधिकार छ, आधारभूत आवश्यकता छ, यसलाई परिपूर्ति गरेर सहरको सौन्दर्यकरण बढाउनेतिर काम गर्न सकेको भए त्यो सही बाटो हुन्थ्यो। अहिले चाहिँ हामीले के गर्यौँ भने नागरिकहरूलाई एउटा जुन पीडामा छटपटाइरहेको छन् त्यसमा चाहिँ मलमपट्टि गर्न सकेनौँ कि भन्ने लाग्छ मलाई।
भनेपछि त पहिला लगत सङ्कलन गरेर त्यसको चाहिँ कार्यक्रमहरू तय गरेर अनि त्यसपछि यो खालको चाहिँ विकसित या सभ्य सहर निर्माण गर्ने कार्यक्रम बिना चाहिँ हठात ल्याइएको जस्तो देखिन्छ।
हो, एउटा के रहेछ भने राज्यले जहिले पनि, अहिलेको मात्रै राज्यको कुरा होइन, राज्यको ओभरअल प्रकृतिको कुरा, नेचर अफ स्टेटको कुरा गर्छौँ भनेदेखि चाहिँ राज्यको के हुँदो रहेछ भने तत्कालको तत्काल उसलाई चाहिँ केही परिणाम देखाउनु पर्ने, रिजल्ट दिनुपर्ने, अनि ए काम गरिरहेको छ भन्ने भान पार्नुपर्ने र आफ्नो स्वाभाविक रूपमा आफू कसरी हुर्किएको छ त्यो कुरा, आफ्नो कस्तो किसिमको पोलिटिकल आइडियोलोजी छ, कस्तो किसिमको एउटा भ्यालु सिस्टमबाट हुर्किएको हुन्छ त्यो शासनमा पुग्ने व्यक्ति, त्यो कुरोलाई लागू गर्नको लागि प्रयत्नशील हुने रहेछन्। त्यो हेर्दा मलाई के लाग्छ भने डोजर चलाउँदाखेरि चाहिँ ए सहरी सौन्दर्यकरणमा, अरू कुराहरूमा, विकासमा काम भइरहेको छ भन्ने म्यासेज आजको आजै दिन सकियो। तर तपाईँले अघि भन्नुभयो जस्तै त्यसको लगत सङ्कलन गर्ने, त्यसको वर्गीकरण गर्ने, त्यसमा हुकुमबासी कति थिए, सुकुम्बासी कति थिए, त्यसलाई चाहिँ भनौँ न त्यो चामल र कनिका केला जसरी केलाउने र त्यसपछि त्यो जो वास्तविक सुकुम्बासी हो उहाँहरूलाई एउटा व्यवस्था विकल्प दिएर स्थानान्तरण गर्ने र उहाँहरूलाई त्यहाँ चाहिँ आधारभूत आवश्यकता परिपूर्तिको सवालका साथै अर्को महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूको जीविकोपार्जनका पद्धति पनि चाहिन्छ। जीविकोपार्जनका तौर तरिकाहरू पनि सँगै जोडेर पुनर्स्थापित गर्ने बाटो चाहिँ यो लामो हुँदो रहेछ। राज्यले त्यो लामो बाटो हिँड्न खोज्यो भनेदेखि चाहिँ कहिले कहिले परिणाम दिने, नागरिकलाई कहिले आफ्नो उपस्थिति देखाउने भनेर यो सर्टकट बाटो हिँड्दाखेरिका अप्ठ्याराहरू हुन् कि भन्ने लाग्छ मलाई।
यही एउटा चाहिँ यो सार्वजनिक जग्गाको संरक्षण र अनि नागरिकको आवास अधिकार पनि छ नि, जोडिन्छ नि।
निश्चय नै।
यो विषय चाहिँ कहाँनिर तालमेल हुनसक्छ त?
मलाई के लाग्छ भने यो दुइटैलाई ब्यालेन्स गर्नुपर्ने राज्यको, लोक कल्याणकारी राज्यको दायित्व हो। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भनेदेखि यो जुन सार्वजनिक जग्गाको संरक्षण गर्ने जिम्मेवारी स्वाभाविकैले त्यो नेपाल सरकारको हो। सरकारले त्यो सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्छ, त्यसको अप्टिमम युटिलाइजेसन गर्नुपर्छ, त्यसमा सबै कुराहरू गर्नुपर्छ। तर त्यो गर्नुभन्दा पहिला नागरिक चाहिँ राज्यको अझ बढी दायित्व हो। नागरिकहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्ने जिम्मेवारी अझ बढी हो। त्यही भएर यसलाई ब्यालेन्स गर्ने, यसलाई सन्तुलनमा अगाडि बढाउन सक्दाखेरि त्यो मानवीयता सहितको संवेदना सहितको एउटा शासन चल्छ होला। तर कुनै कुनै बेलामा शासनमा सत्तामा पुगेको मान्छेले त्यो भनौँ न सार्वजनिक सम्पत्तिको संरक्षण जगेर्ना गर्ने कुरा र नागरिकको मौलिक हकलाई पनि संरक्षण गर्ने कुरालाई चाहिँ सन्तुलनमा अगाडि बढाउन सकेन भने त्यसले चाहिँ नागरिकहरूको जुन नागरिकले अभिभावक भन्छ नि सरकारलाई, होइन, किनभने नागरिकको त अभिभावकको तत्त्व सरकारले लिनुपर्छ, त्यो अभिभावक विहीनता, अभिभावक नभएको महसुस चाहिँ नागरिकले गर्दा रहेछन् जस्तो लाग्छ मलाई।
राजधानीको वरिपरि अपुष्ट आँकडा अनुसार चाहिँ 1 लाखको हाराहारीमा यो खालको बस्ती बसिराखेको छ। त्यहाँ चाहिँ 1 लाखको हाराहारीमा जनशक्ति छ। त्यो जनशक्ति भनेको चाहिँ राजधानीको अर्थतन्त्रसँग जोडिएको, विशेष गरी ती सबै जनशक्ति तल्लो तहको निम्न स्तरको कार्यमा चाहिँ संलग्न देखिन्छ भने हठात गरिएको यो खालको चाहिँ व्यवहारले राजधानीको अर्थतन्त्रमा कस्तो असर पर्न सक्छ?
मलाई एउटा के लाग्छ भने खास गरी समाज चाहिँ कस्तो हुन्छ भने समाज त विविधतायुक्त छ नि त, होइन? त्यो विविधता त सबै ठाउँमा, जस्तो एउटै वर्गको एउटै क्लासको मान्छे मात्रै एक्जिस्ट भइरह्यो, बसिरह्यो भने त्यो समाज चल्नै सक्दैन। सम्पन्न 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 भइरहेको समाज पनि राम्रोसँग रन गर्न सक्दैन, किनकि त्यसलाई सम्पन्न मान्छेहरूलाई चाहिने जुन जनशक्ति चाहिँ बजारले दिनै पर्ने हुन्छ।
बनाउनको लागि
जस्तो उदाहरणको लागि अमेरिकाले धेरै मान्छे डिबीमा किन लिएर जान्छ, डाइभर्सिटी भिजा दिएर? किनकि त्यहाँ चाहिँ अब एउटा तहको त्यहाँ विद्यार्थी मात्रै लग्यो भने 2 वर्ष काम गर्छ, त्यसपछि उसले एउटा राम्रो जबमा गइहाल्छ। तर एउटा म्यानुअल काम गर्ने मान्छे उसलाई चाहिरहने हुनाले उसले डिबी भनेर लिएर गइरहेछ, जापानले त्यसै गरी एसएसएफ भनेर लिएर गइरहेछ, अरूले विभिन्न नाममा त्यसरी जनशक्ति लगिरहेको हुन्छ। त्यसको मतलब के हो भने कुनै पनि सहरको अर्थतन्त्रलाई फङ्सनेबल बनाउन, त्यसलाई चाहिँ स्वचालित बनाइराख्नको लागि त्यहाँ हर किसिमका, हर वर्गका, हर तहका मान्छेहरू चाहिन्छ। अहिले सुकुम्बासी बस्तीकै सन्दर्भमा म हेरिरहँदा के देखिन्छ भने सबैभन्दा निम्न स्तरको वा तल्लो तहको काम गर्ने जनशक्ति चाहिँ सुकुम्बासी बस्तीमा आश्रित रहेको देखियो। म जहाँ बस्छु त्यो एरियामा पनि जुन घरको सरसफाइ गरिदिने, त्यसपछि त्यो गाडीहरूमा काम गर्ने, अरू म्यानुअल काम गर्ने, लेबर काम गर्ने, यो खालको सरसफाइको काम गर्ने, यो खालको जनशक्ति चाहिँ त्यसमा आश्रित रहेछ। त्यही भएर अब मलाई यसले के लाग्छ भने एउटा यो बिना योजना हामीले चाहिँ अब जुन किसिमले यो के भन्छ यसलाई सुकुम्बासी बस्ती खाली गर्दैछौँ, यसले चाहिँ यो गरिबहरूको वा सुकुम्बासीको आर्थिक अवस्थालाई मात्रै असर पार्दैन, यसले सम्पन्नहरूको जुन अहिले जीवनशैली छ यसलाई पनि यदि व्यवस्थित ढङ्गले यी सुकुम्बासी बस्तीमा बसेका व्यक्तिहरूलाई व्यवस्थित ढङ्गले पुनर्स्थापित गर्ने गरी काम गर्न सकिएन र सहरभन्दा बाहिर जानलाई बाध्य पार्ने स्थिति रह्यो भनेदेखि चाहिँ त्यसको मार चाहिँ त्यो स्वाभाविकैले यहाँका सम्पन्नहरू, यहाँका सम्भ्रान्तहरू र यहाँको एलिटहरूले पनि भोग्नुपर्छ। त्यसले त्यो तहमा पनि असर पार्छ भन्ने लाग्छ।
यहाँले भन्नु खोज्नुभएको यो सस्तो श्रम जुन आपूर्ति भइराखेको थियो त्यो अवरुद्ध हुन्छ।
निश्चय नै त्यसलाई त्यो अवरुद्ध हुन्छ, त्यसले अर्को स्वरूपमा त्यो जनशक्ति त पाउँछ होला, तर त्यही तहमा त्यही कस्टमा चाहिँ यो जनशक्ति पाउँदैन। किनभने भोलि उनीहरूले कस्ट कोठा भाडा लिएर बस्नु पर्यो भने, अरू कुरा गर्नु पर्यो भने उसको जीवन निर्वाह गर्ने तरिका, तौर तरिकामै त्यो चाहिँ भनौँ न बढी खर्चिलो हुने बित्तिकै उसले त्यही अनुसारको डिमान्ड गर्ने हुन्छ। अहिलेको जुन तहको छ यसमा फरक पर्न सक्छ। दोस्रो कुरा, साना साना काम गर्ने जुन अहिले सहज रूपमा चाहिँ हामीले लेबर पाइरहेका छौँ, यो लेबर पनि नपाउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर उहाँहरूलाई मात्रै असर पर्दैन, यसले चाहिँ समग्र सहरको एउटा इकोनोमीको एउटा साइकल छ नि, एउटा चक्र छ नि, यसलाई पनि कुनै न कुनै रूपमा असर पार्न सक्छ भन्ने लाग्छ मलाई।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
अब यहाँ अलिकति राजनीति जोडौँ न यो विषयमा। जस्तो अहिलेको बालेन सरकार, त्यसमा चाहिँ अब रासोपा चाहिँ अत्यधिक बहुमत प्राप्त पार्टी, तर त्यो पार्टीको नेतृत्वले चुनाव अगाडि चाहिँ यो डोजर त्यसरी हठात रूपमा चाहिँ चलाइँदैन है, तपाईँहरू ढुक्क हुनुहोस् भनेको अवस्था एकातिर थियो। त त्यस्तोमा अहिले हठात चाहिँ आएको अवस्थालाई हेर्दा हामीले राजनीतिमा त्यहाँनिर काहीँ केही जोड्न सक्छौँ?
अब स्वाभाविक रूपमा यो त राजनीतिमा जोडिने नै कुरा हो। मलाई के लाग्छ भने यो नीति निर्माण तहमा वा सरकारमा सत्तामा पुग्नुभन्दा अगाडि चाहिँ त्यो निर्वाचनमा जाँदै गर्दा हरेक राजनीतिकर्मीले अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, विगतका अरू राजनीतिक दलहरूले पनि त्यो सुकुम्बासी बस्ती जुन छ त्यो बस्तीमाथि एउटा मात्रै उनीहरूले गरेको सहयोग भनेको त्यहाँ बस्न दिएको मात्रै हो। त्यो बाहेक त अरू कुनै पनि विगत लामो समयदेखि करिब 3 दशकदेखि सुकुम्बासी बस्तीमा एउटा पुस्ता नै त्यहाँ बसिरहेको छ, तर उनीहरूले व्यवस्थित ढङ्गले पुनर्स्थापित गर्ने तहमा त अघिल्लो सरकारले पनि काम गरेन। किन गरेन होला भन्दा शक्तिमा जानुभन्दा अगाडि चाहिँ त्यो राजनीतिक नेतृत्वले ती मान्छेलाई नागरिक देख्छ, तर जब सत्तामा पुग्छ, शक्तिमा पुग्छ, उसले अतिक्रमणकारी देख्छ। अहिले वास्तवमा भइरहेको चाहिँ चुनाव अगाडि उहाँहरूले नागरिक देख्नु भएको थियो, किनभने बराबर मत हो, त्यो मतले पनि आफ्नो आफ्नो हार जितलाई तलमाथि हुन सक्छ, त्यही भएर मतदाता सार्वभौम सत्ता सम्पन्न नागरिक देख्नुभयो। अहिले सत्तामा पुगिसकेपछि सायद उहाँहरूले अतिक्रमणकारी देख्नु भएको हुन सक्छ।
यो राजधानीपछि चाहिँ सरकारको प्रवृत्ति हेर्दाखेरि मुलुकभरका अवैध बस्ती, सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने भन्नुभएको छ। त्यसो भन्नुको अर्थ ती व्यक्तिहरू त्यहाँबाट हट्ने भनिएको हो। त्यस्तो हुँदाखेरि चाहिँ भोलि बिहान सम्भावित चाहिँ तपाईँको सामाजिक अस्थिरतातिर समाज जान सक्छ कि सक्दैन?
मलाई यस्तो लाग्छ वास्तवमा अब अहिले उहाँहरूले योजनाबद्ध रूपमा पूर्ण तयारीका साथ यो बस्ती हटाउने काम गर्नुभएको थियो भनेदेखि जुन अघि हामीले भन्यौँ पहिला नागरिकको मौलिक हकको संरक्षण, त्यसपछि अतिक्रमित जग्गाको संरक्षण। अहिले अतिक्रमित जग्गाको संरक्षण पहिला र मौलिक हकको संरक्षण दोस्रो भयो, त्यसलाई उल्टो गरिदिनु भएको भएदेखि यसले चाहिँ दीर्घकालीन रूपमा समाधान दिन सक्थ्यो, दिन्थ्यो। त्यसले वास्तवमा यो सुकुम्बासी बस्तीमा बसिरहनु भएकाहरूलाई नै दीर्घकालीन लाभ हुन्थ्यो र यसले देशको समग्र एउटा प्रणालीलाई पनि यसले लाभ नै पुर्याउने काम हो। अहिले मैले आज मात्रै एउटा अनौपचारिक तथ्याङ्क पढ्दा 50 लाख मान्छे सुकुम्बासी बस्तीमा वा जग्गा विहीनता, आफ्नै जग्गा नभएको मानिसहरू करिब 50 लाखको सेरोफेरोमा हुनुहुन्छ, हाराहारीमा हुनुहुन्छ भन्ने छ। तर बिना तयारी देशभरिका अधिकांश ठाउँमा डोजरहरू तयारीका साथ बसिरहेका छन्, उनीहरूलाई कहाँ पठाउने भन्ने तयारी बिना। त्यसले एउटा कुरा चाहिँ के गर्छ भने यो अहिले चाहिँ सामाजिक समस्याको रूपमा रहिरहेको छ। आजको दिनसम्म यो सामाजिक समस्या हो, यो ऐतिहासिक समस्या पनि हो, किनभने इतिहासमा तपाईँ हाम्रा पुर्खाको पनि कुनै सम्पत्ति थिएन, तर पहुँच भयो, सत्ता भयो, अनि कोहीले बिर्ता पाए, कोहीले जागिर पाए, त्यसैको नाममा सम्पत्ति भएको हो। इतिहासको अलिकति अगाडि गएर हेर्छौँ भनेदेखि राणाकालमै पुग्छौँ भने नि 90% भन्दा बढी जग्गा जमिन त महेशचन्द्र रेग्मीको किताब पढ्छौँ भने हामीले देख्छौँ कि एउटै फ्यामिलीमा थियो, राणा फ्यामिलीमा। त्यसपछि मात्रै भूमि सुधार लागेपछि कसको कहाँ पहुँच भयो भन्ने कुराले कसले कहाँ सम्पत्ति पाएको हो, होइन, कसको जग्गा जमिन भयो। त्यही कारणले मलाई एउटा के लाग्छ भनेदेखि आजसम्म यो सामाजिक समस्याको रूपमा रहिरहेको छ, तर यदि यसलाई व्यवस्थित ढङ्गले सरकारले, राज्यले व्यवस्थापन गर्न सकेन भने स्वाभाविकैले यो राजनीतिक समस्यामा कन्भर्ट हुन्छ, त्यसको असर चाहिँ सरकारले भोग्नुपर्ने हुन्छ होला भन्ने लाग्छ मलाई।
यहाँले अलिकति जमिनको स्वामित्वको, मानवको उत्पत्ति र जमिनको स्वामित्वको कुरा गर्ने क्रममा यो सहर कसका लागि भन्ने कुरो त अब उठ्न थालिहाल्यो।
निश्चय नै।
अनि एउटा हामीले ग्रामीण परिवेश हेऱ्यौँ भने यो गाउँको जङ्गलमा जोडिएको या चाहिँ दुर्गम क्षेत्रमा सामान्यतया यो खालको समस्या छैन। तर त्यहाँ एउटा खोरिया, जुन गाउँघरतिरको खोरिया, त्यो भनेको आफू गएर त्यो थाथलोमा बसेर वरिपरिको जङ्गललाई मासेर बस्ने, आजको हाम्रो तराई क्षेत्रमा जति पनि
खोरिया भन्छौँ, फाँडेर खेती उब्जनी लगाउने,
लगाउने, त्यहाँ बसोबास गर्न थाल्ने हो। खोरियाको कुरो छ। खोरियामा कसैको पनि चासोको विषय छैन, आखिर त्यहाँ त अतिक्रमण त सरकारी जमिनै अतिक्रमण भएको हो नि।
भइरहेछ।
तर यहाँनिर चाहिँ सहर कसका लागि भन्ने क्वेसन छ नि।
हो, वास्तवमा सहर कसका लागि भन्ने संसारभरकै बहसको विषय हो। सहर हामी धेरैले के बुझिरहेका छौँ, के बुझ्न प्रयत्न गरिरहेछौँ भने सहर सम्भ्रान्तहरूको लागि, सहर पुँजी, आजको दिनमा भन्यो भने पुँजीपतिहरूको लागि, वा सहर भनेको चाहिँ एउटा त्यो भनौँ न एलिट वर्गको लागि हो भन्ने छ। तर मेरो बुझाइमा सहर भनेको चाहिँ समावेशी चरित्रको हुनुपर्छ। सहर भनेकै जस्तो म एउटा विषय पढाउँछु, त्यसलाई स्ट्रक्चरल फङ्सनालिजम भन्छौँ, संरचनात्मक प्रकार्यवाद भनेर नेपालीमा ट्रान्सलेसन गरेको छौँ। यो फङ्सनालिजमले के भन्छ भने समाज फङ्सन हुनको लागि त्यो समाजमा हर किसिमका कुरा चाहिन्छ। अहिले हाम्रो यो जुन हामी छलफल गरिरहेका छौँ, एउटा सानो कुरा यो माइकले मात्रै साथ दिएन भने हाम्रो यो छलफल फङ्सन नै हुँदैन। भनिसकेपछि सहर पनि यस्तै हो नि त। सहरमा पनि हर किसिमका मान्छे, हर किसिमका पेसा, हर किसिमका व्यवसायी, हर किसिमका त्यो चेतना भएका व्यक्तिहरू चाहिन्छ र त्यसको एउटा समावेशी चरित्र हुनुपर्छ सहरमा भन्ने बहस छ। त्यही भएर मलाई के लाग्छ भने सहर चाहिँ कुनै एउटा वर्ग समुदायको लागि मात्रै होइन, सहर चाहिँ समावेशी चरित्रको बन्नुपर्छ, बनाइनुपर्छ भन्ने लाग्छ मलाई।
अहिले सुकुम्बासी बस्ती हटाउने क्रममा सामाजिक सञ्जाल हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सुकुम्बासी बस्तीको नजिकै बसेका अरू वैध भनिएका समुदायका मानिसहरूले चाहिँ के जानकारी गराउने गरेका छन् भनेदेखि यिनीहरूको घरमा टेलिभिजन छ, यिनीहरूको घरमा फ्रिज छ, यिनीहरूको घरमा मोबाइल छ, यिनीहरूको हात हातमा मोबाइल छ। यो प्रवृत्तिको चाहिँ जुन भाषा हामीले सामाजिक सञ्जालमा देख्छौँ, यी त्यो खोलाको किनारमा बस्नेलाई यो प्रयोग गर्ने अधिकार हुँदैन?
निश्चय नै हुन्छ, त्यो त प्रश्नै भएन। किनभने उहाँ त्यहाँ बस्नुको अर्थ उहाँ भनौँ न कुनै एकजना व्यक्ति चाहिँ सुकुम्बासी बस्तीमा बस्नुको अर्थ उहाँले केही काम गर्नुहुन्न भन्ने होइन, उहाँले काम गर्नुहुन्छ, उहाँले केही इन्कम गर्नुहुन्छ। त्यो इन्कमले, या मैले अघि सुरुमा भनेको एउटा महत्त्वपूर्ण कुरा आउँछ, उहाँ त्यहाँ बसिरहनु भएको छ त किन बस्नु भएको छ भने जीविकोपार्जन त्यहाँ नजिकै जोडिएको छ उहाँको। उहाँ त्यहाँबाट अहिले बाहिर लैजाउँ भन्दा तपाईँ यहाँ मात्रै होइन, म तपाईँलाई एउटा अर्को ठाउँको उदाहरण दिन्छु।
दैलेखको नारायण नगरपालिका जहाँ छ, नारायण नगरपालिकाको बजारको बीचमा एउटा सुकुम्बासी बस्ती छ, करिब करिब 40-45 घर धुरी भएको सुकुम्बासी बस्ती छ। उनीहरूलाई त्यहाँबाट त्यो एकदमै जोखिमयुक्त ठाउँमा छ। आजको दिनको तपाईँलाई म उदाहरण दिँदैछु, जोखिमयुक्त ठाउँमा छ, भिरालो ठाउँमा छ। त्यहाँ 3 वर्ष अगाडि मैले एउटा अध्ययन गर्न गएको थिएँ यही लास्ट इयर। 3 वर्ष अगाडि त्यहाँ पहिरो गयो, 3 जना मान्छे मरेका छन् त्यहाँ पुरिएर। तर पनि उनीहरू त्यहाँबाट छोडेर त्यहाँको नगरपालिकाले विकल्प पनि दिएको छ, एउटा राम्रो सम्म ठाउँमा एउटा चौरमा लगेर उनीहरूलाई व्यवस्थित गर्ने, त्यहाँनिर अलिअलि जग्गा जमिन दिने भनेर प्रयास गरिरहेको छ। तर उनीहरू कोही पनि मानिरहेको छैन। किन मानेको छैन भने त्यहाँ जुन सुकुम्बासी बस्तीमा बसिरहेका मानिसहरू छन् आजको दिनमा, त्यहाँ बाधी समुदायको पनि छन्, अरू समुदायको पनि छन्, उनीहरूको जीविकोपार्जन गाडीको सामानको लोड अनलोड गर्नेसँग जोडिएको छ। उनीहरूलाई अहिले जहाँ पुनर्स्थापना गर्न खोजिएको छ त्यो करिब 2 घन्टा टाढा पर्छ, 1.5-2 घन्टा टाढा पर्छ। ऊ बिहान त्यहाँबाट आएर गाडीको आफ्नो नियमित काम गरेर गुजाराको लागि स्रोत जम्मा पारेर फेरि फर्केर त्यहाँ आफ्नो बस्ने ठाउँमा पुग्न सक्नुहुन्न भनिसकेपछि जोखिम मोलेर पनि उहाँ त्यहाँ बसिरहनु भएको छ। यसको मतलब मैले के उदाहरण दिन खोजेको भने जीविकोपार्जनका पद्धतिहरू काम गरिरहँदा निश्चित आम्दानी हुन्छ, निश्चित आम्दानीले त्यहाँ टेलिभिजन पनि किन्छ, त्यहाँ मोबाइल पनि किन्छ, त्यहाँ फ्यान पनि किन्छ, उस्तै परे एसी पनि किन्छ, उस्तै परे झुल पनि किन्छ, सबै चिज किन्छ, किनभने ऊ पनि मानव हो। त्यही कारणले ती सामग्रीहरूलाई हामीले जुन लेभियस एउटा जीवनशैलीका सिम्बोल मानिरहेका छौँ त्यो चाहिँ उपयुक्त होइन भन्ने लाग्छ।
स्थायी समाधानको विकल्प के हुन सक्छ?
यसमा मलाई के लाग्छ भने दीर्घकालीन रूपमा चाहिँ हामीले हेर्छौँ भनेदेखि सबैभन्दा पहिलो कुरो भर्खर काठमाडौँका केही बस्तीहरूमा डोजर चल्यो, त्यहाँ अहिले पनि हाम्रा अनुभवहरू त्यति धेरै सकारात्मक छैनन् राज्यप्रतिको। भलै उसले राज्यले त्यसको सार्वजनिक सम्पत्तिको जगेर्ना गर्ने, संरक्षण गर्ने काममा केही सफलता प्राप्त गरिरहेको छ, तर नागरिकको नैसर्गिक अधिकारलाई पनि सँगसँगै सुनिश्चित गर्ने दायित्वबाट चाहिँ राज्य कति खरो उत्रिएको छ भन्ने प्रश्न त सबैको मनमा छ। त्यही कारणले मलाई के लाग्छ भने यसलाई अगाडि बढाउँदै जाँदा, यसलाई अगाडि बढाउने जुन योजनाहरू हामी एकपछि अर्को गर्दै सुनिरहेका छौँ, पढिरहेका छौँ, यदि यो अगाडि बढाउने हो भनेदेखि चाहिँ पहिला विकल्प दिएर त्यसपछि सार्वजनिक सम्पत्तिको जमिनको संरक्षण गर्ने बाटो चाहिँ सही बाटो हुन्छ। त्यसले राज्यप्रतिको अपनत्व, राज्यप्रतिको दृष्टिकोण, राज्यप्रतिको नागरिकको विश्वास बढाएर लैजान्छ, पहिलो कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने यो सहर कसको लागि भन्ने डिबेट चाहिँ अब बिस्तारा उठ्नुपर्छ, त्यो मासले उठाउनुपर्छ। त्यो जो एउटा पब्लिक ओपिनियन क्रिएटरहरू छ, सार्वजनिक एउटा बहसको छलफलका विषय ल्याउने व्यक्तिहरू हाम्रो समाजमा यत्रतत्र धेरै हुनुहुन्छ, उहाँहरूले यसमा छलफल सुरुवात गर्नुपर्यो। यो सहर एउटा वर्ग समुदाय को लागि मात्रै हो कि यो सहरको चरित्र समावेशी हुनुपर्छ? समावेशी हुनुपर्छको अर्थ फेरि त्यहीँ लगेर सुकुम्बासी बस्ती सुरु गरौँ भन्ने मेरो आशय होइन, तर उहाँहरूलाई यही सहरभित्र डिग्निफाइड लाइफ बिताउने गरी चाहिँ हामीले एउटा विकल्प दिनुपर्छ र त्यो व्यवस्था गर्नुपर्छ यदि हामी समावेशी सहरको परिकल्पना गर्छौँ भनेदेखि। तेस्रो कुरा भनेको जमिन कि मान्छे भन्ने यसको डिबेट हो। हामीलाई जमिन चाहिन्छ, जमिन राज्यले संरक्षण गर्नुपर्छ, तर पहिला मानव हो, मानवको संरक्षणपछि अनि जमिनको संरक्षण गर्ने बाटोमा हामी जानुपर्छ। त्यही कारणले मलाई के लाग्छ भने यो इतिहासदेखिको कुरा हामी हेर्छौँ भनेदेखि एउटा समुदायको, जस्तो उदाहरणको लागि दलित समुदायको कुरा गरौँ, दलित समुदायलाई त 2020 सालसम्म हामी सम्पत्तिमाथिको जुन अधिकारै दिएका थिएनौँ नि त, होइन? 1910 को मुलुकी ऐनले दलितलाई सम्पत्तिमाथिको अधिकारै दिएको थिएन। त्यो सम्पत्तिमाथिको अधिकार दिएको भनेको त करिब कति 60 वर्षको इतिहास मात्रै छ, होइन? त्यो हिसाबले हामीले हेर्छौँ भनेदेखि हाम्रो विगतदेखिको लामो समयदेखि संरचनात्मक विभेद छ, हाम्रो यो संरचनात्मक असमानता छ। त्यसकै कारणले कोही जमिनदार भयौँ, कोही चाहिँ जमिनहीन भूमिलेस सुकुम्बासी भएका छौँ, कोही चाहिँ पढ्यौँ, कोही पढ्न नपाउने स्थितिमा छ, कोहीले राम्रो जब गरिरहेछ, कोही चाहिँ एकदम म्यानुअल त्यो सरसफाइको तल्लो तहको जुन हाम्रो समाजले डिफाइन गरेको छ त्यो काम गरिरहेको छ। त्यही भएर यो समाजमा कसको प्रभाव प्रभुत्व रह्यो इतिहासमा भन्ने कुराले आजको अवस्था निर्माण गरेको हुनाले यसैलाई आधार मानेर हामीले हेर्नु हुँदैन। त्यही कारणले मलाई के लाग्छ भने जो सुकुम्बासी बस्तीमा हुनुहुन्छ, वास्तविक सुकुम्बासी हुनुहुन्छ, त्यहाँभित्र पनि त्यो कनिका र चामल त छुट्याउनु पर्छ त्यहाँ। त्यही भएर अधिकारको बारेमा चाहिँ राज्यलाई संवेदनशील बन्नको लागि हामी सबैले आग्रह गर्नुपर्छ र सबैले जवाफदेहिता बढाउनको लागि चाहिँ प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चल्न थालेपछि उत्पन्न भएका र हुन सक्ने जोखिम, सामाजिक आर्थिक प्रभावका बारेमा समाजशास्त्रीको दृष्टिकोणबाट सुन्न र सुनाउनको लागि आफ्नो अमूल्य समय र आफ्ना अनुभवहरू सेयर गरिदिनु भएकोमा जनास्था परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस्, धेरै धन्यवाद।